हामी के कुरा खोजीमा छौँ? सम्मानको, इज्जतको। कुन सम्मान अनि कुन इज्जत? अनि यो इज्जत सम्मान कहाँ पाइन्छ? कसले दिन्छ अनि कस्ले दिलाउँछ? हामीसँग बलिया हात पाखुरा छन्, के यो सम्मान होइन र? हामीसँग सुन्नलाई कान छन्, बोल्नलाई आवाज छ, देख्नलाई आँखा छ, के यो सम्मान होइन र? हामीसँग आफ्नै किसिमको कला, संस्कृति अनि विशेष किसिमका सिपहरू छन्, के यो सम्मान होइन र? जब हामीले आफूले आफूलाई नै चिन्दैनौँ, आफूले आफूलाई नै बुझ्न खोज्दैनौँ भने यो सम्मान कोबाट मिल्छ अनि कस्ले दिलाउँछ? जब हामीले हाम्रै सिपको सम्मान गर्दैनौँ, हाम्रै संस्कृतिको सम्मान गर्दैनौँ भने यो सम्मान के अरूले दिएर पाइन्छ होला र? आफूसँग भएको सिप, कला, संस्कृतिको सम्मान गर्न छोडेर कतै हामीले अहङ्कारको कात्रो ओढेर आफूले आफूलाई त मारिरहेको छैनौँ? प्लिज छोडिदिनुहोस् आजैबाट यो अहङ्कारको कात्रो। आँखा खोल्नुहोस्, आफूलाई अगाडि बढाउनुहोस्, आफ्नो सिप, कला, आफ्नो संस्कृतिको सम्मान गर्नुहोस्। सोच्नुहोस् कि यो दुनियाँमा हामी मात्रै एक त्यस्तो मान्छे हौँ जसले हामी आफैले आफैलाई आफ्नो सम्मान दिलाउन सक्छौँ। आजैबाट सोचौँ कि म मात्रै त्यस्तो व्यक्ति हो जसले मेरो फ्यामिली र मेरो सम्मान गर्न सक्छ। यो सम्मान कसैले दिलाइदिएर पाउने चिज होइन। मेरो लागि कसले सोच्छ होइन, मेरो लागि मैले नै सोच्नुपर्छ र मैले नै गर्नुपर्छ भन्ने आजै सोच बनाऊ। अरूको लागि होइन कि आफ्नै लागि मेहनत गरौँ कि, आफ्नै लागि शिक्षित बनाऊ, आफ्नै लागि पढौँ, आफ्नै लागि काम गरौँ र आफ्नै लागि हामीसँग भएको सिपको कदर गरौँ। एकपटक फेल भइहाल्ला, दुईपटक फेल भइहाल्ला, तिनपटक फेल भइहाल्ला, कतिपटक फेल भइहाल्ला, त्यो हरेक फेलियरबाट सिक्न जरुरी छ र त्यो हरेक फेलियरलाई आफ्नो सिकाइमा परिणत गर्नुहोस् र त्यो सिकाइमा नै मेहनत गर्नुहोस्। एक दिन कसो सफल नभइहाल्ला र? हो, त्यसरी नै हरेक आफ्नो फेलियरबाट चाहिँ सिक्नुहोस् र आफूलाई अब्बल बनाउनुहोस्। यति मात्र गर्न सके तपाईँलाई सफल बन्नलाई, मलाई सफल बन्नलाई यहाँ कसैले रोक्न सक्दैन। र जुन दिन तपाईँ हामी सफल बन्छौँ नि, हामीलाई सबले सम्मान गर्छन्, सबले इज्जत गर्छन्, सबले अँगालो हालेर वाह राजकुमार तैँले गरिस् भन्छन् के। त्यसैले चेतनाको स्तरलाई माथि पुऱ्याउँ, शिक्षित बनाऊ, आफ्नो कामलाई सम्मान गरौँ, आफूलाई अपडेट गरौँ। कसले मलाई हेप्यो, कसले मलाई चेप्यो, कसले मलाई के भन्यो छोडिदिनुहोस्। तपाईँले केही पनि गर्नु सक्नु भएन भने तपाईँ घरभित्रको फ्यामिलीले तपाईँको पछाडि कुरा काटिरहेको हुन्छ। अलिकति चेतनाको स्तरलाई अगाडि बढाएर हामी आफ्नो कामलाई अपडेट गर्न सक्यो भने मात्रै पनि, आफूले आफूलाई सिकाउन सक्यो, आफूले आफूलाई चिन्न सक्यो र आफूले आफूलाई बुझ्न सक्यो भने मात्रै पनि तपाईँ सफल बन्न सक्नुहुन्छ, म सफल बन्न सक्छु, हाम्रो फ्यामिली सफल बन्न सक्छ र यो दुनियाँमा तपाईँ हामी जति खुसी अरू कोही बन्न सक्दैन। त्यसैले अरूको भरोसा नपर्नुहोस्। कोही आउँछ र तपाईँलाई त्यो सम्मान दिलाउँछ, कसैले तपाईँको लागि लडिरहेको छ, आश गर्न छोडिदिनुहोस्। यो दुनियाँमा कसैले कसैको लागि गर्दैन। यो दुनियाँमा यदि कसैले तपाईँको लागि गर्छ, यदि कसैले तपाईँलाई खुसी दिन्छ, यदि तपाईँलाई कसैले चाहिँ सफल बनाउँछ भने त्यो अरू कोही पनि होइन, त्यो तपाईँ खुद हो। मेरो लागि म खुद हो।